नमस्ते।
सबैजनालाई मेरो हृदयदेखि नमस्ते।
यो फोटो चाहिँ रोबोटले खिचेको फोटो हो भर्खर मात्र।
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
रूपन्देहीको बुटवल योगी कुटीका जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले बनाएको यो लवकुश मार्स रोबोट हो। मार्स भन्नाले मंगल ग्रहमा हिँड्ने रोबोट भनेर बुझिन्छ। मंगल ग्रहमा हिँड्ने रोबोटबाटै प्रभावित भएका जुम्ल्याहा दाजुभाइ लवकुशले पहिलो पटक नेपाली भाषा बुझ्ने रोबोट बनाएका छन्। रोबोटले नेपाली भाषा बोल्ने मात्र नभई मान्छे समेत चिन्ने गर्दछ।
पहिला बनाएको रोबोटले अङ्ग्रेजीमा मान्छेसँग संवाद गर्थ्यो भने अहिले बनाएको रोबोटले चाहिँ नेपाली भाषाबाटै मान्छेसँग सहजै रूपमा कुराकानी गर्न सक्छ। र यस रोबोट पहिलाको रोबोट हिँड्न सक्दैन थियो भने अहिलेको रोबोट चाहिँ हिँडेर जुनसुकै ठाउँमा पुग्न सक्छ। हामीले भनेको ठाउँमा अगाडि आइज भने चाहिँ अगाडि आउने, पछाडि जान्छ पछाडि जाने, साथसाथै रोबोटले रङ चिन्न सक्ने, मान्छे छुट्याउन सक्ने, अक्षर पढ्न सक्ने।
रोबोटमा पाइथन प्रोग्रामिङ इन ल्याङ्ग्वेजद्वारा बनाइएको लुकु सफ्टवेयरको प्रयोग गरिएको छ। त्यसबाहेक रोबोटमा हाई भोल्टेज मोटरहरू, हाई स्पिड प्रोसेसर, आल्मुनियम पनि प्रयोग गरिएको छ। यो रोबोटलाई जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले भर्खरै मात्र उद्योग विभागमा दर्ता गराएका छन्। नेपाली भाषामा बोल्ने रोबोटले हात टाउको चलाउन सक्छ भने फोटो खिच्ने शब्दहरू उच्चारण समेत गर्दछ। त्यति मात्र होइन, रोबोट गुड्न पनि सक्दछ।
म अगाडि आए।
बुटवल उपमहानगरपालिकाको 1 लाख सहयोग र युवा वैज्ञानिक लवकुश पन्थीको 4 लाख गरी 5 लाखको कुल लागतमा रोबोट निर्माण भएको हो। रोबोटलाई होटेलहरूमा वेटरका रूपमा प्रयोग गर्न सकिनेछ।
यस रोबोटलाई हामीले विभिन्न क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ, जस्तै सपिङ मल बिल्डिङहरूमा सेक्युरिटीको गार्डमा ल्याउन सकिन्छ र होटेलमा वेटरको रूपमा हामीले ल्याउन सकिन्छ। र यस रोबोटले नेपाली भाषा बोल्न सक्ने भएर यसले सजिलै मानिसहरूको कुरा बुझेर कामहरू गर्न सक्छ।
16 वर्षीय जुम्ल्याहा दाजुभाइ लवकुशले नेपाललाई रोबोटको देश भनेर चिनाउने प्रयत्न गरिरहेका छन्। जनता समाचारका लागि विकास पराजुली, रूपन्देही।